हे मानव, जीवन सधैँ तिम्रो चाहना अनुसार चल्दैन। कहिले सुखका फूलहरू फुल्छन् त कहिले दुःखका काँडाहरूले बाटो घोच्छन्। तर सम्झ, परिस्थिति त बाहिरको खेल हो। वास्तविक युद्ध भने तिम्रो मनभित्र चलिरहेको हुन्छ। जसले आफ्नो मनलाई जित्न सक्छ, उसले संसारलाई जितिसकेको हुन्छ। जब परिस्थितिले तिमीलाई थिच्छ, तब मन दुखी हुनु स्वाभाविक हो, तर त्यसैमा हराइरहनु बुद्धिमानी होइन। म तिमीलाई यही सिकाउन आएको हुँ। खुसी बाहिर खोज्ने वस्तु होइन, यो त तिम्रो भित्री चेतनाबाट जन्मिने अनुभूति हो। बाहिरी संसार बदल्न गाह्रो छ, तर आफ्नो सोच बदल्न सकेमा जीवन आफै बदलिन्छ। दुःख आउँदा यसलाई शत्रु नठान। दुःख पनि गुरु हो, जसले तिमीलाई धैर्य, सहनशीलता र आत्मबल सिकाउँछ। जसरी रात बिना बिहानको मूल्य हुँदैन, त्यसैगरी दुःख बिना सुखको अनुभूति अधुरो हुन्छ। त्यसैले हरेक परिस्थितिलाई स्वीकार गर, किनकि स्वीकारमै शान्ति लुकेको हुन्छ। हे प्रिय, जब तिमी निराश हुन्छौ, तब आफ्नो सासमा ध्यान देऊ। अहिलेको क्षणलाई महसुस गर। विगतको चिन्ता र भविष्यको डरले मनलाई अशान्त बनाउँछ, तर वर्तमान क्षणमै जीवन बहिरहेको छ। जो वर्तमानमा बाँच्न जान्दछ, उसैले साँचो खुसीको स्वाद चाख्छ। म तिमीलाई यो पनि भन्छु, अरूले के गरे, के भने भन्ने कुराले आफ्नो मनको खुसी सुम्पिनु हुँदैन। तिम्रो मन तिम्रो मन्दिर हो, यसमा शान्ति बस्न देऊ। जब मन शान्त हुन्छ, तब सानो कुरामा पनि आनन्द देख्न थाल्छौँ, हावाको स्पर्शमा, मुस्कानमा, मौनतामा। यसैले हे मानव, परिस्थिति त आउँछन् र जान्छन्, बादल जस्तै, तर आकाश बनेर बस्न सिक। आकाशले तिमीलाई ढाक्न सक्लान्, तर तिमी नै आकाश हौ भन्ने कुरा कहिल्यै नबिर्स। मनलाई खुसी राख्न सिक्नु नै साँचो साधना हो। यही जीवनको सबैभन्दा ठूलो कला हो। म सधैँ तिम्रो साथमा छु। जब मन भारी हुन्छ, मलाई सम्झ। तिमी एक्लो छैनौ। फूल।
श्रीकृष्ण भन्नुहुन्छ, जीवनमा परिस्थितिहरू सधैँ हाम्रो चाहना अनुसार हुँदैनन्। कहिले सुख आउँछ, कहिले दुःख। तर साँचो बुद्धिमानी भनेको परिस्थितिलाई होइन, आफ्नो मनलाई सम्हाल्न जान्नु हो। खुसी बाहिरी कारणमा होइन, हाम्रो सोच र दृष्टिकोणमा निर्भर हुन्छ। दुःखलाई शत्रु होइन, शिक्षा दिने गुरुका रूपमा स्वीकार गर्नुपर्छ। वर्तमान क्षणमा बाँच्न सिक्दा चिन्ता र डर आफै कम हुँदै जान्छन्। अरूको व्यवहार वा परिस्थितिले आफ्नो आन्तरिक शान्ति खोस्न नदिनु नै साँचो साधना हो। यसैले जस्तोसुकै हालतमा पनि मनलाई शान्त र खुसी राख्न सिक्नु नै जीवनको सबैभन्दा ठूलो कला हो र यही कृष्णवाणीको मुख्य सन्देश हो।
कुरुक्षेत्रको रणभूमिमा युद्ध सुरु हुनै लागेको थियो। चारैतिर शङ्खनाद गुन्जिरहेको थियो। अर्जुनको हात काँपिरहेको थियो। आँखा अशान्त थिए। आफ्नै बन्धु, गुरु र प्रियजनहरू युद्धभूमिमा उभिएका देख्दा उनको मन भारी भयो। धनुष गाण्डीव हातबाट खस्न लाग्यो। अर्जुनले कृष्णतर्फ हेरेर भने, हे माधव, यस्तो परिस्थितिमा म कसरी शान्त रहन सक्छु? मेरो मन अशान्त छ, हृदय दुखी छ। विजयले पनि अब मलाई खुसी दिन सक्दैन। श्रीकृष्ण मुस्कुराउनुभयो। त्यो मुस्कानमा करुणा थियो, गहिरो ज्ञान थियो। उहाँले शान्त स्वरमा भन्नुभयो, हे अर्जुन, परिस्थिति बाहिर हुन्छ, तर पीडा तिम्रो मनभित्र जन्मिन्छ। यदि तिमीले मनलाई सम्हाल्न सिक्यौ भने कुनै पनि परिस्थिति तिमीलाई परास्त गर्न सक्दैन। कृष्णले अर्जुनलाई सम्झाउनुभयो, जीवन सधैँ अनुकूल हुँदैन। कहिले हामीले रोजेका बाटाहरू काँडाले भरिन्छन्, कहिले आकस्मिक आँधीले हाम्रो यात्रालाई रोक्छ। तर यी सबै बाहिरी घटनाहरू हुन्। वास्तविक शक्ति भने तिम्रो दृष्टिकोणमा छ। अर्जुन मौन भए। कृष्णले थप भन्नुभयो, दुःखलाई शत्रु ठान्नु हुँदैन। दुःख त गुरु हो, जसले तिमीलाई धैर्य, सहनशीलता र आत्मज्ञान सिकाउँछ। जसले दुःखमा पनि सन्तुलन राख्न सक्छ, ऊ नै साँचो योगी हो। कृष्णले आकाशतर्फ इसारा गर्दै भन्नुभयो, हे अर्जुन, आकाश बन। बादल आउँछन्, गर्जन्छन्, वर्षा गर्छन् र जान्छन्, तर आकाश सधैँ स्थिर रहन्छ। परिस्थितिहरू बादल हुन्, तिमी आकाश हौ। यी वाणीहरूले अर्जुनको मन हलुका हुँदै गयो। उनले बुझ्न थाले, विजय वा पराजयभन्दा ठूलो कुरा आफ्नो कर्तव्य र मनको अवस्था हो। जब मन शान्त हुन्छ, तब कर्म स्वतः पवित्र बन्छ। कृष्णले अन्त्यमा भन्नुभयो, हे पार्थ, जसले हाँसो र आँसु दुवैलाई समान रूपमा स्वीकार गर्न सक्छ, उसले जीवनको रहस्य बुझिसकेको हुन्छ।
परिस्थिति जस्तो सुकै भए पनि मनलाई खुसी राख्न सिक्नु नै जीवनको साँचो कला हो। यी शब्दहरू सुनेर अर्जुनको आत्मबल जाग्यो। उनले गाण्डीव उठाए, मन दृढ भयो। युद्धभूमि उस्तै थियो, तर अर्जुन बदलिएका थिए, किनकि अब उनले मनलाई जितेका थिए।
एकपटक द्वारकामा एक युवक आयो। उसको अनुहारमा थकान थियो, आँखामा निराशा। ऊ सिधै श्रीकृष्ण कहाँ पुगेर भन्यो, प्रभु, मेरो जीवन दुःखले भरिएको छ। जति प्रयास गर्छु उति नै परिस्थिति मेरो विरुद्ध उभिन्छ। यस्तो अवस्थामा खुसी कसरी रहन सकिन्छ? श्रीकृष्ण मुस्कुराउनुभयो र उसलाई नजिक बस्न इसारा गर्नुभयो। उहाँले भुइँबाट माटोको सानो भाँडो उठाउनुभयो र नदीबाट पानी भरेर भन्नुभयो, हे बालक, यो पानी हेर, यदि म यसलाई हल्लाउँछु भने के हुन्छ? युवकले भन्यो, पानी अस्थिर हुन्छ, तर केही बेरपछि फेरि शान्त हुन्छ। कृष्णले भन्नुभयो, ठिक त्यस्तै हो मन पनि। परिस्थितिले मनलाई हल्लाउँछ, तर यदि तिमीले धैर्य राख्यौ भने मन फेरि शान्त हुन्छ। अस्थिरता स्थायी होइन। त्यसपछि कृष्णले भाँडोमा नुन हाल्नुभयो र सोध्नुभयो, अब यो पानी कस्तो भयो? युवकले भन्यो, नुनिलो भयो प्रभु। कृष्णले नदीतर्फ इसारा गर्दै भन्नुभयो, यदि यही नुन नदीमा हालियो भने के हुन्छ? युवकले उत्तर दियो, नदीमा त नुनको स्वाद हराउँछ। कृष्ण मुस्कुराउँदै भन्नुभयो, दुःख नुन जस्तै हो। सानो मनमा राख्दा पीडा बढ्छ, तर मनलाई विशाल बनायो भने दुःख आफै हराउँछ। युवक गहिरो सोचमा डुब्यो। कृष्णले थप भन्नुभयो, खुसी परिस्थिति बदलिँदा होइन, सोच बदलिँदा आउँछ। जो बाहिरको संसारलाई दोष दिन्छ, ऊ सधैँ अशान्त रहन्छ, तर जसले आफ्नो मनलाई सम्हाल्छ, उसले सबै परिस्थितिमा शान्ति पाउँछ। त्यो दिन युवक खाली हात आएर भरिएको मन लिएर फर्कियो। उसका समस्या उस्तै थिए, तर अब तिनले उसलाई बाँध्न सकेनन्, किनकि उसले जीवनको साँचो रहस्य बुझिसकेको थियो। परिस्थिति जस्तोसुकै भए पनि मनलाई खुसी राख्न सिक्नु नै जीवनको कला हो।
श्रीकृष्ण भन्छन्, हे मानव, तिमी जीवनमा दुःख आयो भनेर रोइरहेका छौ, तर के तिमीले कहिल्यै सोच्यौ दुःख किन आयो? दुःख त तिमीलाई तोड्न आएको होइन, तिमीलाई भित्रबाट बलियो बनाउन आएको हो। जीवनको बाटो सधैँ फूलले सजिएको हुँदैन, कहिलेकाहीँ काँडामा हिँडेर नै आत्मबल जाग्छ। हे प्रिय, जब परिस्थिति तिम्रो विरुद्ध जान्छ, तब तिमी सोच्दछौ सबै कुरा किन मेरो जीवनमै यस्तो हुन्छ? तर म तिमीलाई भन्छु, जसलाई ईश्वरले ठूलो बनाउने योजना बनाउँछन्, उसकै जीवनमा ठूलो परीक्षा आउँछ। परीक्षा बिना प्रतिभा निख्रदैन, पीडा बिना चेतना जाग्दैन। हे मानव, खुसी बाहिरको संसारमा खोज्ने गल्ती नगर। धन आयो भने खुसी, मान आयो भने खुसी, मानिसले प्रशंसा गर्यो भने खुसी। यदि तिम्रो खुसी यिनै कुरामा अडिएको छ भने सम्झ, तिमी सधैँ डरमा बाँचिरहेछौ, किनकि जुन दिन यी कुरा टाढा हुन्छन्, तिम्रो खुसी पनि हराउँछ। म तिमीलाई सिकाउन चाहन्छु, खुसी परिस्थिति होइन, अभ्यास हो। मनलाई जस्तोसुकै हालतमा पनि सन्तुलनमा राख्ने कला नै साँचो योग हो। अर्जुनले पनि रणभूमिमा यही भूल गरिरहेको थियो। चारैतिर युद्ध, आफ्नै मान्छेहरू विपक्षमा, मन भय र शोकले भरिएको। तर जब उसले बुझ्यो कि कर्तव्य कर्म हो र मन शान्त राख्नु नै विजय हो, तब युद्धभूमि पनि साधना स्थल बन्यो। हे मानव, दुःख आउँदा यसलाई प्रश्न नगर, स्वीकार गर। सुख आउँदा यसलाई बाँधेर राख्न खोज नगर, धन्यवाद देऊ, किनकि जो बग्न जान्दछ ऊ कहिल्यै डुब्दैन। म तिमीलाई सम्झाउन चाहन्छु, विगतको बोझले आजलाई बिगार्नु हुँदैन, भविष्यको डरले अहिलेको सास भारी बनाउनु हुँदैन। जीवन त यही क्षणमा बगिरहेको छ। जब तिमी आज मुस्कुराउन सिक्छौ, भोलि आफै सुन्दर बन्छ। हे प्रिय, मानिसले तिम्रो बारेमा के भन्छ, के सोच्दछ, त्यो त उनीहरूको मनको अवस्था हो। तिमीले आफ्नो मनको साँचो अरूको हातमा दिनु हुँदैन। मन त मन्दिर हो, यहाँ शान्ति, श्रद्धा र धैर्य बस्न देऊ। याद राख, रुखमा आँधी आउँछ, तर जरा गहिरो छ भने रुख ढल्दैन। त्यसैले तिमी पनि जरा जस्तै बलियो बन। परिस्थिति त आँधी हुन्, तिमी चेतनाको आकाश हौ। अन्त्यमा म तिमीलाई यही वाणी दिन्छु, जीवनको सबैभन्दा ठूलो जीत बाहिर होइन, भित्र हुन्छ। जसले आफ्नो मनलाई खुसी राख्न सिक्यो, उसले संसारको सबैभन्दा ठूलो युद्ध जित्यो। परिस्थिति जस्तोसुकै भए पनि मनलाई खुसी राख्न सिक्नु नै जीवनको साँचो कला हो। म सधैँ तिम्रो साथमा छु। जब मन भारी हुन्छ, मलाई सम्झ, तिमी एक्लो छैनौ।
सन्ध्या ढल्दै थियो। आकाश रातो र सुनौलो रङले रङ्गिएको थियो। द्वारकाको किनारमा शान्ति फैलिएको थियो। आज कृष्णको स्वर गम्भीर थियो, तर आँखामा अपार करुणा थियो। वरिपरि बसेका आत्माहरू मौन थिए, किनकि आज वाणी केवल सुन्ने होइन, जीवनभर सम्झिरहने थियो। श्रीकृष्णले भन्नुभयो, हे प्रिय आत्माहरू, आज म तिमीहरूलाई अन्तिम कुरा सम्झाउन चाहन्छु। जीवनमा तिमीले धेरै कुरा सुनेका छौ, धर्म, कर्म, कर्तव्य, त्याग। तर यदि तिमीले मनलाई सम्हाल्न सिकेनौ भने यी सबै शब्द मात्र बन्छन्। उहाँ केही क्षण मौन रहनुभयो र फेरि भन्नुभयो, जीवनमा दुःख आउँछ भने नआओस् भनेर प्रार्थना नगर, बरु दुःख सहने शक्ति माग, किनकि जसले मनलाई बलियो बनाउँछ उसलाई कुनै परिस्थितिले तोड्न सक्दैन। कृष्णले समुद्रतर्फ हेरेर भन्नुभयो, हेर्नु, समुद्र शान्त देखिन्छ, तर भित्र गहिराई छ। त्यस्तै बन। बाहिर परिस्थिति जस्तो सुकै भए पनि भित्र शान्ति राख। आँधी आउँछ, जान्छ, तर समुद्र रहिरहन्छ। त्यसपछि उहाँले सबैलाई हेरेर अन्तिम वाणी दिनुभयो, खुसी खोज्न टाढा नजानु। खुसी त तिम्रो सोचमा छ, तिम्रो स्वीकृतिमा छ, तिम्रो धैर्यमा छ। जो सानो कुरामा सन्तुष्ट हुन सिक्छ, उसले ठूलो दुःखलाई पनि जित्न सक्छ। हावामा हल्का शङ्खनाद जस्तो शान्त कम्पन फैलियो। कृष्णले मुस्कुराउँदै भन्नुभयो, अब म शब्दमा मात्र रहनेछु, तर जब तिमी निराश हुन्छौ, जब आँखा भरिन्छ, तब यो वाणी सम्झनु, म त्यहीँ हुनेछु, तिम्रो धैर्यमा, तिम्रो मौन मुस्कानमा। अन्तिम रूपमा उहाँले भन्नुभयो, परिस्थिति जस्तो सुकै भए पनि मनलाई खुसी राख्न सिक्नु नै जीवनको साँचो कला हो। त्यसपछि कृष्ण मौन भए, तर त्यो मौनमा पनि वाणी बगिरह्यो, जीवनभरका लागि।
सन्ध्या ढल्दै थियो। आकाश रातो र सुनौलो रङले रङ्गिएको थियो। द्वारकाको किनारमा शान्ति फैलिएको थियो। आज कृष्णको स्वर गम्भीर थियो, तर आँखामा अपार करुणा थियो। वरिपरि बसेका आत्माहरू मौन थिए, किनकि आज वाणी केवल सुन्ने होइन, जीवनभर सम्झिरहने थियो। श्रीकृष्णले भन्नुभयो, हे प्रिय आत्माहरू, आज म तिमीहरूलाई अन्तिम कुरा सम्झाउन चाहन्छु। जीवनमा तिमीले धेरै कुरा सुनेका छौ, धर्म, कर्म, कर्तव्य, त्याग। तर यदि तिमीले मनलाई सम्हाल्न सिकेनौ भने यी सबै शब्द मात्र बन्छन्। उहाँ केही क्षण मौन रहनुभयो र फेरि भन्नुभयो, जीवनमा दुःख आउँछ भने नआओस् भनेर प्रार्थना नगर, बरु दुःख सहने शक्ति माग, किनकि जसले मनलाई बलियो बनाउँछ उसलाई कुनै परिस्थितिले तोड्न सक्दैन। कृष्णले समुद्रतर्फ हेरेर भन्नुभयो, हेर्नु, समुद्र शान्त देखिन्छ, तर भित्र गहिराई छ। त्यस्तै बन। बाहिर परिस्थिति जस्तो सुकै भए पनि भित्र शान्ति राख। आँधी आउँछ, जान्छ, तर समुद्र रहिरहन्छ। त्यसपछि उहाँले सबैलाई हेरेर अन्तिम वाणी दिनुभयो, खुसी खोज्न टाढा नजानु। खुसी त तिम्रो सोचमा छ, तिम्रो स्वीकृतिमा छ, तिम्रो धैर्यमा छ। जो सानो कुरामा सन्तुष्ट हुन सिक्छ, उसले ठूलो दुःखलाई पनि जित्न सक्छ। हावामा हल्का शङ्खनाद जस्तो शान्त कम्पन फैलियो। कृष्णले मुस्कुराउँदै भन्नुभयो, अब म शब्दमा मात्र रहनेछु, तर जब तिमी निराश हुन्छौ, जब आँखा भरिन्छ, तब यो वाणी सम्झनु, म त्यहीँ हुनेछु, तिम्रो धैर्यमा, तिम्रो मौन मुस्कानमा। अन्तिम रूपमा उहाँले भन्नुभयो, परिस्थिति जस्तो सुकै भए पनि मनलाई खुसी राख्न सिक्नु नै जीवनको साँचो कला हो। त्यसपछि कृष्ण मौन भए, तर त्यो मौनमा पनि वाणी बगिरह्यो, जीवनभरका लागि।